भूकम्प आउँदा हरेक पल डरलाग्दो हुन्छ, तर कल्पना गर्नुहोस् त्यो कम्पन रोकिएन। 1 मिनेट बित्यो, जमिन अझै हल्लिरहेको छ। 2 मिनेट, 5 मिनेट, तपाईँ उभिन सक्नुहुन्न। तपाईँको वरिपरिका सबै कुराहरू ध्वस्त हुँदैछन् र यो अझै रोकिएको छैन। सिङ्गो 10 मिनेटसम्म पृथ्वी लगातार डरलाग्दो तरिकाले हल्लिरह्यो। मानौ नेपालमा गएको 72 सालको भूकम्पभन्दा कैयौँ गुणा शक्तिशाली। यो कुनै फिल्मको अतिरञ्जित दृश्य होइन। यो हो इतिहासकै सबैभन्दा लामो र सबैभन्दा शक्तिशाली 9.5 म्याग्निच्युडको भाल्दिभिया महाभूकम्प। नेपालबाट 7 समुद्र पारीको एउटा दक्षिण अमेरिकी देश हो चिली। भूकम्पको उच्च जोखिम बोकेको यो देश प्राकृतिक रूपमा भने निकै सुन्दर छ। मे 22, 1960 त्यो आइतबार दक्षिण चिलीका लागि अन्य जस्तै सामान्य नै थियो। त्यस दिन साना भूकम्प गएका थिए, तर मानिसले त्यसलाई वास्ता गरेनन्। तैपनि केही अनौठा घटनाहरू त्यस दिन पक्कै घटेका थिए। एउटा सानो गाउँको बाटोमा गहिरा खाल्डा देखिन थालेका थिए। जनावरहरू पनि अनौठो व्यवहार देखाइरहेका थिए। हावा नै नलागी तालमा छाल उठेको देखियो। उनीहरूलाई के थाहा जमिन मुनि के भइरहेको छ भन्ने कुरा। दिउँसोको 3:10 बजे रेडियोमा स्ट्याटिक नोइज सुनिन थाल्यो। त्यसपछि अचानक झ्यार झ्यार बज्न थाल्यो। बत्तीहरू बिना कुनै कारण अधुरो हुँदै निभ्दै अनि बल्दै गर्न थाले। अचानक आँधीबेरी जस्तो आवाज जमिन मुनिबाट आयो र चराहरू फनफनी घुम्न थाले। अब बल्ल मात्र मानिसहरूले यी सबै घटनाहरूलाई ठूलो अशुभ सङ्केतको रूपमा बुझे। तर के गर्नु, त्यति बेलासम्म त यो प्रकोप उनीहरूको ढोका ढोकामा आइसकेको थियो। त्यसपछि एक्कासी जमिन हल्लियो, ठिक दिउँसोको 3:11। घरभित्र रहेकाहरू एक एक गरी निस्कन थाले। मानिसहरूको भागाभाग भयो। जो जो निस्किन सकेनन् उनीहरू बच्ने सम्भावना कम थियो, किनकि त्यसको केही समयपछि सबै घरहरू ध्वस्त हुने पक्का थियो। यो सामान्य भूकम्प थिएन, यो विशाल चिरा थियो। एउटा केन्द्रबिन्दु होइन, बरु सबडक्सन क्षेत्रमा द्रुत गतिमा फैलिँदै गएको दरार थियो। भयानक कम्पनले उभिनै नसकेर घरभित्र भुइँमा मान्छे पछारिए। चारैतिरबाट भित्ता र छत खस्न थाल्यो। धुलोले सास फेर्न गाह्रो भयो। त्यहाँबाट उम्कने कसैलाई आशा थिएन। सबैको एउटै प्रार्थना थियो, भूकम्प रोकियोस्। तर 1.5 मिनटसम्म पनि भूकम्प रोकिने कुनै सङ्केत देखिएन। बरु अझै धेरै शक्तिशाली हुँदै गइरहेको थियो। उता सहरी क्षेत्रमा मानिसहरू जमिनको छाल जस्तै कम्पनले गर्दा उभिनै नसकेर लडिरहेका थिए। वरिपरिका संरचनाहरू भत्किँदै थिए र जमिन आफै चिरिँदै थियो। भूकम्पको साथसाथै जमिन मुनिबाट भयानक आवाजहरू पनि आइरहेका थिए। कतै भने जमिन दलदल बनेर घरहरू भाँसिँदै थिए। भूकम्पले गर्दा गएका विशाल पहिरोहरूले गर्दा पुरै भूभाग परिवर्तन भए। कैयौँ गाउँहरू पुरिए अनि ताल फुटेर सहरी क्षेत्रतिर बाढी समेत पस्यो। बुढापाकाका अनुसार खोला सरी जमिन बगेको थियो, मानौ पृथ्वी सास फेर्दै थियो। बचेकाहरू भन्थे कि वरिपरि सबै कुरा हल्लिरहेको, रिङ्गटा लाग्ने, सहनै नसकिने दृश्यहरू र नियन्त्रण गुमेको जस्तो डरलाग्दो अनुभूति भएको थियो। 5औं मिनेटमा प्रवेश गरेपछि मात्र भूकम्प थोरै शान्त हुन थाल्यो। त्यो समयसम्म अधिकांश संरचनामा ठूलो क्षति पुगिसकेको थियो। भूकम्पको सबैभन्दा तीव्र धक्का सुरुका केही मिनेटमा नै महसुस गरिएको थियो। ती सुरुवाती मिनेटहरू मानिसका लागि अत्यन्तै त्रासपूर्ण थिए। थोरै मत्थर हुँदै गए पनि भूकम्प थप 5 मिनेट जति जारी रह्यो। भूकम्पको समयमा भन्दा भूकम्पपछि धेरै बढी मानिसको मृत्यु भयो। करिब आधा घण्टापछि समुद्र डरलाग्दो गतिमा पछि हट्यो र यसअघि कहिल्यै नदेखिएको समुद्रमुनिको जमिन देखायो। भिजेको बालुवामा माछाहरू पानी बिना छटपटाइरहेका थिए भने किनारमा रहेका मानिसहरू दौडिन छोडेर चकित हुँदै यो दृश्य हेरिरहेका थिए। तर कसैले पनि सोचेको थिएन कि समुद्र यति छिटो फर्केला भने। तीव्र गतिमा विशाल छालहरू उनीहरूतर्फ आइरहेको देखिन्थ्यो। त्यसपछि एउटा बुढो माझी अत्तालिँदै सबैलाई भाग्न सङ्केत गरे। एकै क्षणमा 20 मिटर अग्लो सुनामीले पुरै चिलीको समुद्री किनारा ढाक्न थाल्यो। यसरी सुनामीले मानिससँगै अन्य वस्तुहरू बगाउँदाको दृश्य निकै भयानक थियो। त्यो विनाशकारी सुनामीले समुद्रबाट 5 किलोमिटर भित्रसम्म भयानक क्षति पुर्यायो। यसको प्रभाव यति गहिरो थियो कि नदीहरू उल्टो दिशामा बग्न थाले र आजसम्म पनि केही क्षेत्रमा एउटा बिरुवा समेत उब्जिन सकेको छैन। भूकम्पको 48 घण्टापछि एउटा ज्वालामुखी विस्फोट भयो, जसले पश्चिमको क्षतिग्रस्त सहरलाई बाक्लो खरानीले छोप्यो र बाढीको पानीलाई कालो हिलो बनाइदियो।
उता पूर्वपट्टि भने विशाल लाभा फैलिएर नदीहरूलाई सुकाइदियो र जङ्गलहरूलाई खरानी बनायो। चिलीमा गएको भूकम्पबारे सुनेर संसारको अर्को छेउमा रहेको जापानका मानिसले यसले हामीलाई असर गर्दैन भनी सोचे। करिब 22 घण्टापछि त्यस भूकम्पले ल्याएको शक्तिशाली सुनामीले जापानसम्म पनि धनजनको ठूलो क्षति गर्यो। यो एउटा यस्तो शक्तिशाली मेगाथ्रस्ट भूकम्प थियो जुन सम्भवतः अब फेरि कहिले आउने छैन। इतिहासको सबैभन्दा ठूलो भूकम्पबाट सखाप भएको यो देश आजको दिनमा अमेरिका महाद्वीपको सबैभन्दा विकसित देशहरूमध्ये एक बन्न सफल भएको छ।